ल हेर्नुहोस् गाउँघरको रमझम चाहिँ यस्तो छ। बाख्राहरू यसरी यहाँ टक्क घाँस खानालाई मुन्टो च्याएर बसिरहेका छन् बाख्राहरू। ल आइज, ल ल ल निस्कियो आइज। ल हेर्नुहोस् यो चाहिँ भर्खरका बोकाहरू यहीँ चाहिँ त्यहाँ गाई कराइरहेको छ। यतापट्टि अर्का अलिक ठुला ठुला टाइपका यहाँ खसीहरू चाहिँ यहाँ छन्। गाउँघरमा चाहिँ यसरी लोकल बाख्राहरू पाल्ने चलन छ, यसरी खोर बनाएर। ल हेर्नुहोस् है, सकसकाउँदो ठाउँमा यसरी बाख्राहरू रमाउँछन् पाल्दाखेरि। बाख्रा चाहिँ यतापट्टि छन्। यो चाहिँ माउ बाख्राहरू, त्यो अहिलेको खसी बोकाहरू भने त्यो चाहिँ माउ बाख्राहरू। यो चाहिँ आमा छोरी गाईहरू, त्यो गाईको यो उसकै बाछी, यो पनि आमा नै हुने बेला भइसकेको छ, निकै ठुलो छ। यो चाहिँ लोकल गाईहरू हुन् गाउँघरमा पाइने। दुध कम दिए पनि स्वादिष्ट हुन्छ एकदम। यो चाहिँ पोषणयुक्त दुधहरू दिने गाईहरू, रातो गाई हेर्दै पनि राम्रो। लागि चाहिँ यहाँ घाँस तयार छ। यो घाँसहरू अहिले हरियो परियो पाइन्छ गाउँघरमा, बर्खा मास हरियो घाँसहरू छ। नेपियर एक खालको यो राम्रो खालको चाहिँ अहिले गाईबस्तुलाई खुवाउनलाई उन्नत जातका घाँसहरू रोप्ने चलन छ। यो घाँसलाई चाहिँ यसरी टुक्र्याएर नि यहाँ हेर्नु त, यसरी टुक्र्याइयो भने खोले पकाएर खुवायो अनि अलिक लामो घाँसहरूलाई पनि टुक्र्याउन सकिन्छ भने यो चाहिँ छोटो बनाएर खोले पकाउनका लागि यो चाहिँ चाप कटर, यो चाहिँ हाते चाप कटरले यसरी घुमाएर यसरी चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ घाँस काट्नलाई, टुक्र्याउनलाई, पकाउने, खोले पकाउने नि गाउँघरमा चाहिँ। ल हेर्नुहोस् यसरी छ। अब यो कुँडो हालेको छ यहाँ, मजाले पाक्छ। यहाँ नुन भुस पिठो सबै हालेको छ अन्नसहितको। यो चाहिँ गाई बस्तुले खाने यसरी गोठमै। यो चाहिँ गोठाले जीवन जस्तो उहिले हाम्रो बाउबाजेहरूले चाहिँ यसरी गोठमै बसेर चाहिँ वस्तुलाई खोले पकाउने दिने चलनहरू थियो। ठुला ठुला बाल्टीहरूमा खोले दिने पकाएर यसरी कुँडोहरू अनि बाल्टीहरू चाहिँ यसरी प्रयोग हुन्छन् खोले दिनलाई। विभिन्न प्रकारका खसीलाई अलग्गै, बाख्रा पाठालाई अलग्गै, त्यस्तै गरेर गाईलाई अलग्गै, बाछालाई दिने चलन छ। यसरी यतापट्टि गोठमा राखिएको छ। र यहीँ वरिपरि घाँस छ। अहिले घाँसको सजिलो छ, अहिले बर्खा अत्यन्तै सहज छ। अलिकति चैत वैशाखको खडेरीमा भने चाहिँ गाह्रो छ जानलाई। यहाँ म देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ किम्बु है, यो किम्बु भन्छ गाउँघरतिर। यसको चाहिँ एकदम घाँस र यसको चाहिँ दाना पनि फल्छ खान। यो रेशम किरा पालन गर्नेहरूलाई चाहिँ बढी उपयोगी हुन्छ भन्छन्। यो अम्रिसो चाहिँ यो कुचोमा बढी प्रयोग हुन्छ र घाँसमा पनि कुचो महँगी भाउमा बिक्दा 150-200 रुपियाँ केजीमा बिक्थ्यो, अहिले अलिक कम छ, त्यस्तो छ। खालको कोला है, हेर्नुहोस् यसरी मुखैबाट पनि यसरी पसाउँछ। यो चाहिँ जतै पनि पसाउने छ। यो गाउँघरको कोला यसरी मजाले कोसा लागेको छ, राम्रो छ। र यहाँ चाहिँ काँक्राको पनि अहिले यहाँ बोट भनौँ न यो लहराहरू सुरु भएछ। अब केही दिनबाट फल्न थाल्छ असारदेखि। गाउँले दृश्य किन देखाइरहेको छु भने सहर बजार झिलिमिली त दुनियाँले देखेकै छ। अहिले सहर केन्द्रितै भएका छन् जो पनि मान्छेहरू। सहर नदेख्ने मान्छेहरू कोही छैन दुनियाँमा, तर गाउँ देख्ने, गाउँमा बस्ने मान्छेको अहिले अभाव छ गाउँले जीवन चाहिँ। त्यही भएर पनि यो मैले यहाँ चाहिँ यहाँहरूलाई यो गाउँको हरेक मान्छे यस्तै गाउँबाट हुर्किएर विभिन्न ठाउँमा पुगेका छन्। दुनियाँ पुगेको भनेको अहिले जहाँ पुगे पनि यही गाउँबाट हो, यस्तै गाउँबाट हो। र यो गाउँ चाहिँ अर्ग्यानिक हुन्छ, यहाँ चाहिँ तनाव हुँदैन, शान्त वातावरण हुन्छ, अर्ग्यानिक खानेकुरा खान पाइन्छ, कोलाहल हुँदैन, रोग व्याधा कष्टहरू ठुला ठुला रोगहरू आउँदैनन्। यो किनभने यो महामारी कोरोनाका बेला पनि अधिकांश मान्छेहरू चाहिँ गाउँै फर्केका थिए। यो चाहिँ कोरोना ठुला ठुला महामारीहरू आयो भने मान्छेले गाउँ सम्झिन्छ र यो गाउँ चाहिँ कसैले पनि माया मार्न हुँदैन, गाउँलाई माया गर्नुपर्छ भन्ने म चाहिँ यो सन्देश दिँदै यो गाउँको हरियाली यहाँहरूलाई यो चाहिँ फोटोहरू देखाएको छु। यहाँहरू अब केही दिनमा यहाँ तान्द्राङ र तुन्द्रुङ काँक्राहरू फलेको खाइ नसकी हुन्छ। यहाँहरू यसरी गाईको यहाँ चाहिँ यसरी गाईबस्तुको यसरी यो चाहिँ मुतहरू बगेर यसरी जान्छ अनि यहीँनिर मलहरू हालिएको छ। यसरी यसैमा चाहिँ उत्पादन भएका चिजहरू छन्। ल हेर्नुहोस् गाउँले जीवन।
बडा बडा सिसा सिसाका बिल्डिङ भएर के गर्नु र, यसमा आनन्द अर्कै छ। ल हेर्नु त, यहाँ काँक्रा ती छ, तिनीहरू कोलाहरू पसाइरहेछ, यी मकै बारी छ। त्यस्तै गर्दा हेर्नुहोस् यो उत्तिस चाहिँ, ल हेर्नु यो पहाडको यो चाहिँ सुन भन्दा नि हुन्छ। यो उत्तिस 10-12 वर्षमा, प्रत्येक 10-12 वर्षमा हुर्किन्छ र गोलियाका रूपमा बिक्री हुन्छ। पहाडको जनजीवन फेरिने नै यहीबाट हो। अब यहाँ देख्दा देख्दै कति कुरा देख्न सकिन्छ हेर्नुहोस्। यिनीहरू उत्तिस छ, यसरी हुर्केको छ भने यहीँनिर मकै पनि छ। मकैमा चाहिँ अलिअलि यो किरा लाग्न थालेछ अहिले। यहीँ हेर्नु ल, खोर्सानी, अकबरे खोर्सानी यहीँ हेर्नुहोस्। अब यो एकै सिजन मात्रै फले पनि यो अकबरे खोर्सानीको टेन्सन नमान्दा हुन्छ। वर्षेनी बिरुवा उत्पादन गरेर रोप्न सकिहालिन्छ। ल हेर्नुहोस् त, यहीँभित्र मकैबारीभित्र टनाटन अकबरे खोर्सानी पनि हुन्छ। मकै फल्छ केही दिनमा, त्यहाँबाट यो उत्तिस फेरि अब वर्षेनी हुर्किँदै जान्छ। अलिक ठुलो भएपछि उत्तिसले चाहिँ अलिकति सेभ गर्छ, अहिले केही असर गर्दैन। ल हेर्नुहोस् कस्तो मजाले उत्तिस जाएको छ। यो हो नि त गाउँको चाहिँ अर्ग्यानिक वातावरण। ल हेर्नुहोस् त, सहर सहर ठुला बिल्डिङ, हवाईजहाज, प्लेन, अनि ठुला ठुला महलहरू, अनि ठुला चाहिँ के अरे टावरहरू, अनि त्यस पछाडि चिल्ला रोडहरू, त्यो त कृत्रिम हो नि त। यो त प्राकृतिक कुरा हो, यो त मान्छेले यसो छ्यास रोपेको मात्रै हो। हाम्रो जीवन त यो अर्ग्यानिकसँग पो जोडिएको छ त। यिनै हुन् हाम्रा अक्सिजनहरू। यहाँबाट हामी अक्सिजन पाउँछौँ। हामीले फ्याँकेको कार्बन डाइअक्साइड चाहिँ यो बिरुवाहरूले ग्रहण गर्छ। वातावरण हरियाली स्वच्छ हुन्छ। यहाँ कति थोक छ यहाँ देखाउनु भने यहाँ साध्य छैन। अहिले म अर्को भिडियोमा यहाँहरूलाई देखाउनेवाला छु, वर्णन गर्नलाई साध्य छैन। यो भन्छ तरुल भन्छ, सुटुनी भन्छ, यो चाहिँ यो सक्करखण्डा पनि भन्ने छ। ल यहीँ हेर्नुहोस्, जहाँ भेट्यो त्यहीँनिर फलेको हुन्छ। यो चाहिँ अहिले यसका यो सुटुनी तरुलका चाहिँ फलहरूलाई चाहिँ सुकाएर मिक्सिङ गरेर चाहिँ साबुदानादेखि लिएर विभिन्न खालका चाहिँ सपिङ मलहरूमा, मार्केटमा चाहिँ त्यो भेटिन्छ प्याकेटहरूमा। बच्चालाई खाना एकदम स्वादिष्ट हुन्छ भन्नुहुन्छ, त्यस्तो छ। त्यो चिज चाहिँ हाम्रो अर्ग्यानिक उत्पादन यहीँनिर छ। हेर्नु ल यो सुटुनी। त्यसै गरी यहाँ चाहिँ फर्सी, यो फर्सीका बोटहरू अब फल्नलाई तयार भएको। यो उत्तिसको बिरुवा धेरै भएको छैन, करिब 2 वर्ष अगाडि, 3 वर्ष भयो होला रोपेको। अब यो केही वर्षमा त निकै ठुलो भइहाल्छ। र यो मैले यहाँ किन यो हरियो घाँसपात मात्रै देखाएँ जस्तो लाग्छ होला, यहाँ धेरै कुराहरू छ, एक कुरा मात्रै छैन। यहाँ हेर्नुहोस्, यहाँ उत्तिसदेखि लिएर यहाँ नेपियरदेखि लिएर सुपर नेपियरदेखि लिएर यहाँ सुटुनीदेखि लिएर यो तरुलदेखि लिएर यहाँ चाहिँ फर्सीका यस्ता बोटहरूदेखि लिएर यीभित्र चाहिँ अकबरे खोर्सानी छ। र यस्तै यस्तै यहाँ चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, ती कोला छ। यो तितेपाती एकदम औषधि भन्छन्। कसैलाई पेट दुखो या कुनै सिकारी लाग्यो या कसैलाई चाहिँ अलिकति चक्कर लाग्यो भने यो तितेपातीको 7वटा मुन्टा चाहिँ टिपेर अनि माडेर खानुहोस्, यो चाहिँ एकदम जाति हुन्छ भन्ने चलन छ। त्यस्तो पनि छ। ऊ तल यहाँ ढुकुर पनि देख्दैछु, ऊ तल उडेर गयो। यस्ता चिजहरू यहाँ चाहिँ देखिन्छ। यहाँ हेर्नुहोस् है, यो मैले यहाँ आज किन यो जङ्गलको देखाएँ भने यहाँहरूलाई सधैँभरि त्यो झिली र मिली हेरेर मात्रै आँखा नबिगार्नुहोस्। युट्युब भनेको दुनियाँ खालका चाहिँ विविध विकृति पनि हाल्ने चिज छ, तर हामी चाहिँ यो युट्युबमा खासै त्यस्ता विकृति नहाल्ने, लोकल कुरा, अर्ग्यानिक कुरा, सिम्पल कुराहरू, मिक्स कन्टेन्ट हाल्नेछौँ। र यहाँहरूले यस्तै भिडियोहरू हेर्दै जानु होला। यहाँहरूलाई चाहिँ म यस्तै भिडियोहरू देखाउनेवाला छु। र आज चाहिँ मैले इलामको यो फाकफोकथुम भन्ने खाम्बाङको यो जन्मभूमि, मेरो आफ्नो पैतृक थलो, बाउबाजेको यो थलोमा चाहिँ यहाँ यसो यहाँ भिडियो खिचेको छु। यहाँहरूलाई फेरि यस्तै यस्तै भिडियोहरू म देखाउनेवाला छु। हवस् त, धन्यवाद। हेर्दै गर्नुहोला युपारू the vlog. यहाँहरूलाई नयाँ कुराहरू पनि म ल्याउने छु। नयाँ भन्नाले यस्तै अर्ग्यानिक र गाउँले कुराहरूमा चाहिँ यहाँहरूलाई बढी म जोड्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।